त्रिगुणले कुन कुन गुणले के के काम गर्छ भन्दा हे अर्जुन, सत्वम सुखे संजयति, सत्वगुणले सुखमा लगाउँछ। सुख भए जस्तो महसुस हुँदा त्यो सत्वगुण भएको हो। रजः कर्मणि, रजोगुणले कर्ममा प्रवृत्त गराउँछ। तमः तु ज्ञानम आवृत्य प्रमादे संजयति, तमगुणले चाहिँ ज्ञानलाई चर्लकै ढाकेर प्रमादमा लगाइदिन्छ। कस्ता कस्ता प्रमाद? प्रमादालस्य निद्राभिः, प्रमाद आलस्य निद्रा, अनेकका चाहिँ सोचहरू आउने, नराम्रो नराम्रो लाग्ने, अनेकका सपनाहरू देख्ने, यो सबै खेला कसको रहेछ? तमोगुणको। ल त त्यो देहीमा, त्यो एउटा व्यक्तिमा यति नै गुण हुन्छन्, तर कसमा कुन गुण कति देखिन्छ? सत्वगुण अलिक बेसी भयो, अलिक शान्त सुखी भयो। रजोगुण प्रबल भयो, कर्ममा प्रवृत्त भयो। हो, तमोगुण प्रवृत्त भयो भने अब मूर्खतातिर, जडतातिर गयो, बुझ्यो नि? र यी तीन गुणहरूको यस्तो छ है अर्जुन भनेर भगवानले सम्झाउनु भयो। रजस्तमश्चाभिभूय सत्वं भवति भारत, रजः सत्वं तमश्चैव तमः सत्वं रजस्तथा। कसरी गुणहरूको उपस्थिति रहन्छ, कार्यहरू कसरी गर्छन् भगवानले श्लोक सङ्ख्या 10 मा बताउनुभयो। अर्जुन, रज तम च अभिभूय सत्वं भवति। सत्वले कसरी काम गर्छ भन्दा रज र तमलाई अभिभूय अतिक्रम्य, माथिल्लो श्लोककै व्याख्या हो। सत्वम सुखे सम्झयति, कसरी सुखको संयोजन गर्छ सत्वले? रज र तमलाई उसले अतिक्रमण गर्छ र अतिक्रमण गर्दा सत्वम भवति, सत्व प्रधान हुन्छ। 100मा 50 सत्व भयो अनि 25-25 रज र तम भए। रज र सत्व 25-25, तम 50 भइदियो भने त्यो मान्छे अब तमोमा आइदियो, उसका सत्व र रज दबे, बुझ्यो? त्यसरी नै तमः सत्वम अभिभूय रज भवति। तम र सत्वलाई थिचेर रजोगुणले आफ्नो कर्ममा जीवलाई प्रवृत्त गराउँछ। यसरी नै प्राणीहरूमा यी गुणहरूको सत्व रजतमले काम गरिरहेका हुन्छन्। सर्वद्वारेषु देहेस्मिन्
सर्वद्वारेषु देहेऽस्मिन्
प्रकाश उपजायते,
प्रकाश उपजायते।
ज्ञानं यदा तदा विद्याद्
ज्ञानं यदा तदा विद्यात्
वृद्धं सत्त्वमित्युत।
विवृद्धं सत्त्वमित्युत।
लोभ प्रवृत्तिरारम्भः
लोभप्रवृत्तिरारम्भः
कर्मणा मशमस्पृहा।
कर्मणामसमस्पृहा।
रजस्येतानि जायन्ते
रजस्येतानि जायन्ते
विवृद्धे भरतर्षभ।
विवृद्धे भरतर्षभ।
अप्रकाशो प्रवृत्तिश्च
अप्रकाशो प्रवृत्तिश्च
प्रमादो मोह एव च।
प्रमादो मोह एव च।
तमस्येतानि जायन्ते
तमस्येतानि जायन्ते
विवृद्धे कुरु नन्दन।
विवृद्धे कुरु नन्दन।
यदा सत्त्वे प्रवृद्धे तु
यदा सत्त्वे प्रवृद्धे तु
प्रलयं याति देहभृत्।
प्रलयं याति देहभृत्।
तदोत्तमविदां लोकान्
तदोत्तममिदां लोकान्
लोकान भन्दा नआयो, अब अ भन्ने है। तदोत्तम विदाम लोकान
तदोत्तमविदां लोकान्
अमलान प्रतिपद्यते।
अमलान् प्रतिपद्यते।
सर्वद्वारेषु देहेऽस्मिन् प्रकाश उपजायते। ज्ञानं यदा तदा विद्यात् विवृद्धं सत्त्वमित्युत। सर्वद्वारेषु सकलद्वारेषु अस्मिन् देहे अन्वयं पश्यन्तु। अस्मिन् देहे सर्वद्वारेषु यदा ज्ञानं प्रकाश उपजायते तदा सत्त्वं विवृद्धम् उत इति जानीयात्। अस्मिन् देहे यो शरीरमा, अस्मिन् देहे आफ्नो शरीरमा, देहमा, यदा यस्मिन् काले अभ्यास गर्दै जाँदा, विचार गर्दै जाँदा, ध्यान एकाग्र गर्दै जाँदा, होइन, यदा जब श्रोत्र सर्वद्वारेषु, सर्वद्वार माने देहमा नवद्वार छन्, दुःखको कारणै के हुन्? द्वारै हुन् हो। इन्द्रियहरू जगतमा प्रवृत्त हुन जीव दुःखमा छ। सर्वद्वारेषु श्रोत्र चक्षु प्रभृतिभिः इन्द्रियैः, सर्वद्वारेषु श्रोत्र चक्षु आदि गरिएका इन्द्रियहरूद्वारा किं भवति? यदा ज्ञानं प्रकाश उपजायते, जब विषयको सट्टा ज्ञान उसले सङ्ग्रह गर्छ, विषयको सट्टा ज्ञानलाई इन्द्रियहरूले लिन्छन्, अथवा इन्द्रियले ज्ञान लिन्छन्, वा साधकको साधना अभ्यास बोधद्वारा इन्द्रियहरू यसरी प्रशिक्षित हुन्छन् कि अब उनीहरू निर्विषय बन्छन्, अब इन्द्रियहरूको जागनी हुन्छ। आँखालाई रूपबाट विरक्ति भयो, कानलाई शब्दबाट विरक्ति भयो, हो। इन्द्रिय प्रकाशित हुनु माने इन्द्रिय विषयमा प्रवृत्त भएर अप्रकाश हुन्थ्यो, दुःख हुन्थ्यो, तम हुन्थ्यो, हो कि होइन? अविद्याको आरम्भ हुन्थ्यो भने ती इन्द्रियहरू प्रकाशित भए। अब आँखाले शास्त्र अध्ययन गर्ने, शब्द हेर्ने, सन्त महापुरुषको दर्शन मात्रै गर्ने गरो, अरू हेराइ उसले बन्द गरिदियो, आँखा प्रकाशित भयो हो। कानले सही सङ्गीत श्रवण गर्ने, भगवानको गुणानुवाद श्रवण गर्ने, उठ्नु पर्यो, ऊ जाग्नु पर्यो। जीव यति फटा छ, अलिकति भेटिसक्छ अघि चिप्लेर झरिहाल्छ। हो, भजन गाउँदै खाट बोक्दै थियो, अघि गीत पो गाउँदै रहेछ केटाहरू। अरे जीव त्यस्तो भ्रष्ट, एकैछिनमा ऊ विचलनमा गइहाल्छ। ए भजन पो यसले गायो भनेको। त्यही भएर सन्त समाजले कहिल्यै पनि सङ्गीतलाई प्राथमिकता दिएनन्, अघि बिग्रिहाल्छ। मस्त भजन गायो यो ठिक रहेछ भनेको, अघि फेरि मस्त झुम्के गुलेली पो बन्न थालेछ फेरि एकछिन। अनि त्यो जीवको कल्याण कहिले हुन्छ? त्यति अस्थिर छ ऊ। त इन्द्रिय प्रकाश माने के? कक्षामा मात्रै इन्द्रिय प्रकाश? जतिसुकै बेला प्रकाश हो। विद्यापीठमा मात्रै इन्द्रिय प्रकाश, विद्यापीठबाट बाहिर निक्लिसक्दा सुइसुई एउटा चुरोट झिकेर सल्काउँदै हिँड्यो भने के रह्यो त्यो? हो, घर जाँदा पनि त्यस्तै हुनु पर्यो नि त, बाटोमा बसमा पनि त्यस्तै हुनु पर्यो। हो, इन्द्रिय प्रकाश माने हरेक अवस्थामा जीव के भएको हुनु पर्यो? सजग। इन्द्रियको विषयबाट के भएको हुनु पर्यो? फर्किएको हुनु पर्यो। भगवान भन्दै हुनुहुन्छ, यदा देहे सर्वद्वारेषु ज्ञानम प्रकाश उपजायते। के हुन्छ? इन्द्रियलाई इन्द्रियको विषयमा जानेर जब पदार्थस्य यदा यथावत ज्ञानम भवति, जे हो त्यही जान्नु। यथावत ज्ञान माने इन्द्रियहरू विचलित गराउनेवाला छन् भने त्यही जान्नु, होइन इन्द्रिय राम्रो। शरीर मिथ्या हो भने मिथ्यै जान्नु, होइन शरीर राम्रो छ भन्ने जानो भने मिथ्या ज्ञान भयो, अयथार्थ ज्ञान भयो। हो, यो मेरो मान्छे हो अथवा यसले मलाई साथ दिन्छ भन्ने जान्यो भने के भयो? अयथार्थ ज्ञान भयो। कसैले कसैलाई साथ दिँदैन, कसैले कसैलाई सपोर्ट गर्दैन भन्ने जान्यो भने यथार्थ ज्ञान भयो। त्यसो गर्दा साधक के हुने भयो? स्वयंको केन्द्रमा रहने हो। के भन्यो? पदार्थस्य यदा यथावत ज्ञानम भवति, पदार्थको यथावत ज्ञान भएपछि साधक शान्त हुन्छ। के हुन्छ? सममा आयो, केन्द्रमा आयो, भित्र बढ्यो कि बढेन त? बाहिरका छटपट्टिहरू अलिकति मेटिए हो। त तमोले आक्रान्त गर्दाखेरि जेसुकै गर्छ एकछिनमा आएर। त जब इन्द्रियका विषयहरूबाट विश्राम मिल्यो अलिकति, तब तस्मिन त्यो साधकमा, तस्मिन त्यो देहमा, त्यो साधकमा किम भवति? तदा सत्वम विवृद्धम इति जानीयात्। त त्यतिखेर सत्वम सत्वगुणम विवृद्धम माने प्रवृद्धम, सत्व त्यसमा प्रवृद्ध भयो, बढ्यो, देखियो, सत्वगुण हाबी भयो भन्ने कुरो तिमी के गर? जानियात, जान, बुझ। तस्मिन् सत्वगुणः वृद्धिङ्गतः इति ज्ञातव्यम्। तस्मिन् त्यो साधकमा सत्वगुण उपस्थित भयो है, सत्वगुण बढ्यो है भन्ने कुरो तिमी जान। कुन गुण बढ्यो, कुन गुणले यसलाई हल्लाउँदैछ भनेर जान्नका लागि यी श्लोकहरूले याद गर्नु। यसमा उसमा नहेर्नु, आफ्नोमा हेर्नु पहिला। ममा अहिले कुन गुण हाबी भइरहेछ, कुन गुणद्वारा म सञ्चालित छु, हो? ए म त आफै सञ्चालित छु, के को गुण छन् भन्ने होइन नि। गुणले हल्लाको हल्लै हुन्छ नि, बुझ्यौ? केमिकलले, सेन्सरहरूले, बुझ्यौ नि, दूरी अनुसार काम गर्छ। मान्छेको मनको वृत्तिहरू ठाउँ अनुसार परिवर्तन हुन्छ हो। कक्षामा अर्कै मनोवृत्ति हुन्छ, कक्षाबाट बाहिर निक्लेपछि अर्कै हुन्छ, भान्साघरमा अर्कै हुन्छ, बाहिर बाटोतिर हिँड्यो भने अर्कै हुन्छ। अर्कै अर्कै उसले आफूलाई सेट गरिहाल्छ। यो गुणहरूको अब स्थितिहरू हुन्। यो कुरो थाहा पाएर, अलिकति थाहा पाएर जुन साधक सत्वतिर गयो भने त्यतिखेर सत्व बढ्छ। बुझ्यो? सजिलो छ। अब ममा सत्व बढो कि तमो बढो कि भन्ने विचार गर्ने। अब हेर, त्यो सत्वगुणको अवस्था हो। इन्द्रियको कुरो थाहा पाएपछि सत्व के हुने भयो? शान्त हुने भयो, स्थिर हुने भयो, अलिक सहज हुने भयो। हो। 12 नम्बर, लोभ प्रवृत्तिरारम्भः कर्मणामशमस्पृहा रजस्येतानि जायन्ते विवृद्धे भरतर्षभ। हे भरतर्षभ, सम्बोधनम। लोभः प्रवृत्ति कर्मणाम आरम्भः अशमः स्पृहा एतानि रजसि विवृद्धे जायन्ते। लोभः, लोभः, लोभः कस्तो? परद्रव्य प्राप्ति इच्छा। लोभ नाम अर्काको द्रव्य वस्तु पाउने इच्छा, लोभ भनेको। बुझ्यो नि होइन? लोभ लाग्नु भनेको त थाहा छँदैछ सबै।
उसँग नहुँदा केही थिएन, अर्कोसँग भयो भने त्यो आफूले पाउने लोभ मरे निकाल्दैन हो। गफ जति ठुलै गरे पनि त्यो निकाल्ने बेला भएपछि अलिक पछाडि सर्छ कि ढिलो उठ्छ कि के गर्छ गर्छ लोभले नि हो। सँगै घुम्न गएको चिया खाइयो हेर, बिल तिर्ने बेला भयो, अलिक चियै खाइसक्दैन उसले, सबै खाएर उठिसके। रुसिसलाई अलिक घत परे जस्तो, उसको चियै सकिँदैन। सट्टै उठो खाइसकेर भने त फेरि बिल तिर्नुपर्छ हो। अनि कोही सट्टै बाथरुमतिर जाने हुन्छ, त्यता खाएर एकछिन बाथरुमतिर गयो, तिर गएर आउँदा ओर्दा अघि अरूले हो। यस्ता कुराहरू छ, डराइहाल्छ ससाना कुरामा। लोभ परद्रव्य प्राप्ति इच्छा, शक्ति हुँदैन क्या, कमजोरी हुन्छ लोभी मान्छे। प्रवृत्ति प्रवर्तनम, प्रवृत्ति पुरुषस्य यदा लोलुपत्वम, प्रवृत्ति प्रवर्तनम, लोभी पनि छ अनि फेरि प्रवृत्ति पनि छ, गरिरहन्छ, काममा लागिरहन्छ, कमाएको कमाइ गर्छ, कमाएको कमाइ गर्छ, एकछिन बिसाउँदैन, पढ्दैन, अभ्यास गर्दैन, चेतना सम्बन्धी काम गर्दैन हो। लोभ छ अनि के छ? प्रवर्तनम। पैसा पनि थुप्रो छ तर 10 रुपियाँ माग्छ फेरि हो, आफूसँग छ तर आफ्नो चाहिँ झिक्दैन। प्रवर्तनम प्रवृत्त छ अनि जीव के छ? लोभ छ हो। अनि कर्मणाम आरम्भ, अनि कर्मणाम कार्याणाम, काम्य कर्मणाम भनौँ न, कर्मणाम काम्येषु निषिद्धेषु च कर्मसु प्रवृत्तिः आरम्भः प्रवृत्ति भवति। निषिद्ध कर्महरूमा त्यो जीव के गर्दछ? लाग्छ। निषेध गरिएका कर्महरूलाई उसले गर्छ लुकेर। लोभ छ हो, कर्ममा कुदिरहन्छ। त्यसमा पनि कोही कोही के गर्छ? निषिद्ध कर्म पनि गरिदिन्छ उसले। निषिद्ध कर्म भनेको जो कुरो गर्नु हुँदैन त्यो पनि गर्छ। जस्तै सरल भाषामा चुरोट खानु हुँदैन, निषेध गरियो नि, सट्टै लुकेर आएर खाइदिइहाल्छ हो। फलानु थोक गर्नु हुँदैन, निषेध गरिएको कुरो लुकेर गर्छ, रजोले त्यसो गराउँछ। त्यो व्यक्ति के हो? निषिद्ध कर्म प्रवृत्ति हुन्छ। अविश्रान्ति अनि असम, असमः, सम भनेको शान्ति, असमः अशान्ति, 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 अविश्रान्ति। अब माथिको तीन थोक भएपछि त अशान्ति त हुने नै भइगयो नि। गरिरहन्छ, निषिद्ध कर्म गर्छ, लोभ पनि छ। भनेपछि लोभी व्यक्ति जहिले अशान्त हुन्छ हेर हो। उदार व्यक्ति शान्त हुन्छ, भएको सकीको शान्त भयो। जसले भएकोलाई लुकाउँछ त्यो त अशान्त हुन्छ हेर, बुझ्यौ नि? असम भइगयो हेर, अशान्ति भयो। अनि स्पृहा, अर्को के? स्पृहा। स्पृहा नाम तृष्णा। कस्तो तृष्णा भनेको दृष्टमात्रेषु अपि वस्तुषु परमासक्ति। तृष्णा भनेको चाहिएको पनि होइन, उसको पनि होइन, उसको भागमा पनि पर्दैन, तर काहीँ यसो झलक देखो नि आसक्त भइगयो। भर्खर देखेको कुरोमा पनि एकदम आसक्त हुनुको नाम तृष्णा हो। तृष्णावाला मान्छे चाहिँ कस्तो हुन्छ भने हिलोमा जुत्ता लाएर हिँडे जस्तो नि, ट्याक्क टेको त्यहीँ टाँसिन्छ, खुट्टै आउँदैन, बुझ्यौ? हिलोमा जुत्ता लाएर हिँडेको छ, फेरि अर्को ठाउँ टेको त्यहीँ टाँसिहाल्छ, कहाँ के गर्न गएको, कति थोकमा तृष्णा भएर त्यो हेऱ्यो त्यहीँ टाँसिन्छ गएर मन हिँड्नै सक्दैन, त्यहीँ टाँसिएको टाँसे यस्तो हुन्छ। मान्छे उता पुगिसक्यो, यस्तो भएको भए यस्तो भएको हुन्छ नि, त्यो के भएको? तृष्णा। बुझ्यो ढकाल? जो भर्खर देखिँदैछ, न थाहा छ न चिनेको छ न केही हो, अघि गएर टाँसिसक्यो, निक्लिँदै निक्लिँदैन। जुको थाहा छ तिमीहरूलाई? जुका त्यो तानो आउँदै आउँदैन नि। हो त्यसरी गएर जीव कुनै पनि विषय वस्तुमा वासनामा टाँसिनुको नाम के हो? तृष्णा हो। असम स्पृहा तृष्णा एतानि रजसे विवृद्धे जायन्ते। यी गुणहरू यस्ता लोभहरू कर्ममा प्रवृत्त गराउने, कर्म माने निषिद्ध कर्ममा अथवा काम्य कर्ममा, काम्येषु निषिद्धेषु। काम्य भनेको के हो? काम्य कर्म भनेको कस्ता हुन्? नित्य कर्म, नैमित्तिक कर्म। नैमित्तिक कर्महरू नै काम्य कर्महरू हुन्। अनि निषिद्ध कर्म, नित्य कर्म जो जहिल्यै गरिरहनुपर्छ, नुहाइधुवाइ गर्नु पर्यो, भगवानको सेवा प्रसाद गर्नु पर्यो, भात खानु पर्यो, हो। त नैमित्तिक कर्महरू भनेका विशेष अवसरमा गरिने कर्म, व्रतबन्ध गर्नु पर्यो, हो, त पाठहरू लाउनु पर्यो। काम्य कर्म कामनाको पूर्ति गर्नको लागि गरिने कर्म, कुनै कुरो फल सिद्धिका लागि गरिने कर्महरू काम्य कर्म, र शास्त्रले निषेध गरेका कर्महरू निषिद्ध कर्म। असत्य बोल्नु हुँदैन, निषेध गर नि, असत्य बोल्छ, हो। अभक्ष्य खानु हुँदैन, मांसाहार गर्नु हुँदैन, गर्छ। धूम्रपानम त्यजेत, फेरि लिदियो। कलहम मा कुर्यात, कलह गर्नु हुँदैन भनौँ, कलह गर्यो। निषेध कर्मलाई गर्नु, निषिद्ध कर्ममा आसक्ति अनि काम्य कर्ममा लाग्ने अविश्रान्ति, मनको अशान्ति हुनु। र जहाँ पनि मन टाँसिएपछि त मन त अशान्ति हुने भइगयो। र अधिकांश मान्छे यसरी नै जगतमा भौतारिरहेका, भट्किरहेका हो, मनहरू ठाउँ ठाउँमा टाँसेर छटपटाएर नि, घाउ भएर नि, जहाँसुकै टाँस्यो यसरी उक्काउँदा अलिकति च्यारेक्कै गर्छ, घाउ भयो नि त, फेरि अगाडि जाँदै त केमा टाँसिगयो, कहिलेकाहीँ हातमा के के टाँसियो र भने त्यो उक्काउनु पर्यो भने सुपर ग्लु, हातै उक्किन्छ कि उक्किँदैन? छालै उक्काउँछ नि त टाँसिएको। जतासुकै टाँसिएर त्यहाँबाट उक्किएर पोलेर जीवको मनस्थिति नि बत बत भएर के गर्न खोजेको के के भएर नि तृष्णाले त्यस्तो बनाउँछ। हेर केटा हो, अशान्ति कतिखेर हुन्छ? रजोगुण बढ्दा। कहीँ मन टाँसिँदैछ भने के पत्ता लाउनु? ए म केहीमा लोभिँदैछु, केहीमा म झ्याम्मिँदैछु, केहीमा आकर्षित हुँदैछु भने ए रजोगुणले मलाई पेल्दैछ है भन्ने थाहा पाएर सजग हुने। गीता पढेको फल के मिल्यो भन्दा तिमीलाई कुन रोग हो भन्ने कुरो पत्ता लाग्यो नि त। रोगमा लक्षण पढाइन्छ नि, हो, यो भयो भने ए यो रोग हो, यसको यो औषधि भन्ने जान्दछ कि जान्दैन? हो, त्यस्तै प्रकारले भगवद्गीताले अध्यात्ममा जुन जुन रोग लाग्छन्, भवरोगहरूले जसरी जीवलाई हमला गर्छ, त्यो रोगको लक्षण बताइदिन्छ। बाबु तिमी यसरी प्रवृत्त हुँदैछौ भने त्यो रजोगुण हो, ब्याक भइहाल, पत्ता लगाऊ ममा यी गुण हाबी भए, गीतामा यस्तो कुरो थियो, म यसरी टाँसिएँ, यसरी छटपटाएँ, यसरी अशान्त भएँ अनि ममा चरम रजो बढ्यो। रजो के कारणले बढ्यो पत्ता लगाउने, त्यसको उपचार गर्ने, त्यसबाट दूरी बनाउने। स्पष्ट? त अब अत्यन्तै अर्को गुण आयो कुत्र अस्ति चतुर्दशः श्लोकः, 14औं श्लोक आयो। के भन्नु? यदा सत्वे प्रवृद्धे तु, कुन? ए 13 हो, 13 नम्बर आयो। कुन गुण आयो? अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोह एव च। तमको पालो आयो। तमस्येतानि जायन्ते विवृद्धे कुरु नन्दन। कुरु नन्दन, हे कौरवहरूको नन्दन, कुरुवंशका बालक अर्जुन, नन्दयति इति नन्दन। धातु कुन हो? टुनदी समृद्ध हो। नन्द धातुमा कुन प्रत्यय भयो? ल्युट भयो। नन्दीग्रही पचादिभ्यो ल्युणिन्यचले ल्युट भयो, अनादेश भयो, नन्दन भयो। नन्दयति मोदयति, खुसी गराउनेवाला। समृद्धिं प्रददाति दापयति वा इति नन्दन। हे कुरु नन्दन, अप्रकाशः अप्रवृत्तिः च प्रमादः मोह एव च एतानि तमसि विवृद्धे जायन्ते। चट्ट भगवानले लक्षण गरिदिनु भयो, यो कुरो पत्ता लगाइहाल। अप्रकाशः, अप्रकाशः प्रकाशः ज्ञानम, अप्रकाशः अज्ञानम अविवेकः। अप्रकाशः अविवेकः। विवेक भनेको के हो? सत्य असत्यलाई जान्नुको नाम विवेक हो। जब बुद्धिले सही गलत निर्णय छुट्याउन सक्ने सामर्थ्य प्राप्त गर्छ त्यो अवस्था विवेक हो। बुझ्यौ? के सत हो के असत हो, के गर्ने के नगर्ने छुट्याउन सक्नु विवेक। तसको विपरीत अविवेक, जेसुकै गर बुद्धि नष्ट हो। अप्रकाशः अविवेकः। अप्रवृत्तिः, अप्रवृत्तिः माने प्रवृत्त्याभावः। अप्रवृत्तिको अर्थ शास्त्रविहित कर्मसु अप्रवृत्ति। अप्रवृत्ति प्रवृत्त नहुनु, काममा नलाग्नु, कर्म नगर्नु। कस्तो अप्रवृत्ति? शास्त्रले विधान गरिएका गर्ने कर्म गर्दैन, गर्ने कुरो नगर्नुको नाम हो अप्रवृत्ति। ब्राह्मी मुहूर्ते उत्तिष्ठेत, शास्त्रले विधान गर्यो। शास्त्रले के गरोस्? ब्राह्म मुहूर्तमा उठोस्, शास्त्र पढोस्, हो, व्याकरणादि सत्शास्त्रम पठेत विधान गरो, व्याकरणादि सत्शास्त्र पढोस्, गीता उपनिषत्सु तस्य प्रवृत्तिः स्यात् भनो, श्रुत्यादिषु गुरुवाक्येषु वेदान्तवाक्येषु तस्य प्रवृत्तिः स्यात् भनो शास्त्रले। यो गरेन बिग्रियो भनेको नि, सरल भाषामा बिग्रियो भनेको। अप्रवृत्ति माने बिग्रियो, गति छोड्यो, लथालिङ्ग भयो। कुत्र अस्ति अप्रवृत्तिः, प्रवृत्ति बिग्रियो। च प्रमादः, प्रमादः भनेको अगाडि पनि आएको थियो, प्रमादालस्य निद्रावि अनवधानम। प्रमाद भनेको बेहोसी, सावधान नहुनु, के गर्छ गर्छ, लथालिङ्गे। प्रमाद माने बौला जस्तो, लथालिङ्गे, केही ठिङ टुङ्गै छैन, उटपट्याङ भन्छन् नि नेपालीमा, हावासिङ हो, श्री हावासिङ भयो, प्रमाद भयो। अनि मोह, मोह मन्दत्वम, मोह माने मन्दत्वम, मन्दता, जडता। मन्दता माने एकदम स्लो, हरेक कुरोमा, उठ्नदेखि लिएर पढ्नदेखि लिएर सेवा गर्नुदेखि लिएर हरेक कुरोमा के भयो, हातै पिकअप घटो, मोहले नि थिचेर उठ्नै सक्दैन, पढ्नै सक्दैन। हो, हल्ला गर्नु पर्यो भने फेरि एक नम्बरमा आइहाल्छ फर्स्ट। तर सूत्रहरू आयो भने ललाक एकदम कमजोर बिरामी पो छ कि यो जस्तो भइहाल्छ सूत्रहरू अगाडि आयो भने। हो, गफ लडाउनु पर्यो भने अग्रपङ्क्तिमा आइहाल्छ। मोह हो त्यो। यस्ता गुणहरू तमसी विवृद्धे जायन्ते, तमसी तमो गुणे, तमसी तमो गुणे विवृद्धे प्रवृद्धे, तमो गुण बढ्दा जायन्ते देखा पर्छन् भवन्ति अर्जुन। यस्तो अवस्था यस्तो जब जीवनमा घटित हुन्छ नि, कस्तो हुन्छ? विवेक भ्रंश हुन्छ, शास्त्रले भनेका कर्महरू गर्न मन लाग्दैन, हौ पढ्नै पो छोडौँ कि क्या हो, घर गएर घिउ र भात खाएर सुतौँ कि क्या हो भन्ने जब हुन्छ, अनि कार्यमा मन लाग्दैन, भ्रान्ति हुन्छ, के गर्ने के नगर्ने हुन्छ, निन्द्रा लागेको लागै गर्छ भने तमोगुण वृद्धि भयो भन्ने जान्नु। त्यस्तो भयो भने यो ममा तमोगुण वृद्धि भएको छ र मैले यो तमोगुणलाई मिलाउनु पर्छ भन्ने जान्नु। बुझ्यो? एक एक कुरो भन्नुभयो नि भगवान। सत्वको अवस्था कस्तो छ, रजोको अवस्था कस्तो छ, तमोको अवस्था कस्तो छ। तमोका र सत्वका रजोका मान्छे धेरै देखिन्छन् सृष्टिमा, प्रकोप यसको छ भने सत्वमा गएपछि मान्छे वात्तै घटिहाल्छ, 2-3% आइहाल्छ। 2-3% पनि गइसकेपछि पनि त्यसबाट पनि उता सत्वलाई पनि उल्लङ्घन गर्ने जो कुराहरू हुन् होइन, त ब्रह्म त गुणातीत हो कि होइन? सत्वलाई पनि उल्लङ्घन गर्नु कुरा त रेला कुरो होइन नि, यो गफको कुरोले हुँदैन नि। वर्षौँ शास्त्र अध्ययन गर्नु पर्यो, वर्षौँ अभ्यास गर्नु पर्यो, वर्षौँ विचार गर्नु पर्यो, विवेकको पूर्ण उपस्थिति हुनु पर्यो। त्यो अवस्थामा तिम्रो विजय हुन्छ। र आफूमा गुण कसरी घट्दै हुनुहुन्छ चिन्ने, अर्कालाई भन्नु पर्दैन, अर्कालाई छोडिदिनु हो, आफूमा पहिला हेर्नु है। अध्यात्मले के सिकाउँछ भने पहिले आप पहिचान हो, आफूलाई नै नचिनी अर्कालाई भन्ने अनुमति छैन हो। बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जाने, महामतीले भन्नुभयो नि, पहिला आफूलाई हेर, सत्व छौ कि रज छौ कि तम छौ कि, के गर्दैछौ, किन गर्दैछौ, कुन केमिकलले गराउँदैछ, सागले पो त्यसो गराउँदैछ कि आलुले त्यसो गराउँदैछ कि, हो चामलले त्यो गराउँदैछ कि चियाले पो त्यसो गराउँदैछ कि, पत्ता लाऊ हो। मन कहाँ कहाँ गएर टाँसिँदैछ पत्ता लाऊ। मन जाँदै गरेको देख्यौ भने त बिचबाट बढै ओए भन्न मिल्यो नि त, तर तिमी थाहा पाउँदैनौ, मन गएर टाँसिसक्यो भने त बर्बाद भयो। घटना हुने भनेकै थाहा नपाउँदा हो। मन गयो टाँस्यो, थाहै पाएनौ। मन जाँदै गर्दा अरे यो मेरो त मन गँदैछ त हौ, होसमा आयो नि साधक, अब जितो, अब अगाडि बढ। अध्यात्मको प्र्याक्टिस कसरी हुन्छ? होस। सारा कुरा बेहोसमा गर्दैछ, सम्हालिनुमा नै त्यो हो। यदा सत्वे प्रवृद्धे तु प्रलयं याति देहभृत् तदोत्तम विदां लोकान् अमलान् प्रतिपद्यते। चौधौमा भगवानले भन्नुभयो अर्जुन, सत्वे प्रवृद्धे तु प्रवृद्धे यदा देहभृत प्रलयं याति तदा उत्तम विदाम अमलान लोकान प्रतिपद्यते। सत्व गुणमा पुगेर मान्छे त्यो मरो भने चाहिँ निर्मल लोक प्राप्त गर्छ है, सत्वको फल त्यो। के भन्नुभयो? देहभृत, देहभृत देहधारी सत्वे प्रवृद्धे, सत्वगुण बढेको बेलामा देहभृत देहधारी मनुष्य व्यक्ति सत्वे प्रवृद्धे सत्वगुण बढेको बेलामा प्रलयम याति मर्दछ अथवा छोड्दछ, शरीर छोड्दछ, हो, जगतबाट त्यो मन उड्दछ भने उसले के गर्दछ? उत्तम विदाम अमलान लोकान प्रतिपद्यते। तत्त्वज्ञानीहरूको अत्यन्तै शुद्ध लोक, शुद्ध स्थानलाई उसले के गर्दछ? प्राप्त गर्दछ। हो, कसरी प्राप्त गर्दछ? सत्वगुण बढ्यो अनि मर्यो। सत्वगुण बढेर मर्नु माने जिउनु माने के हो? म बाँचेँ भनेको केलाई भनेको? भात खाँदैछ, हिँड्दैछ, लुगाहरू लायो, घर कहाँ हो भन्दा त्यहाँ हो भनौ, थु नागरिकता देखा भन्दै रहेछ, यसलाई बाँचेको भन्ने हो नि। जन्मदर्ता जसको छ त्यो म सास फेर्दैछ, त्यो बाँचेको भयो। अब जब उसमा सत्वगुण भयो, सत्वगुणको विकास गरेर त्यो व्यक्ति मर्यो। मर्यो माने सास फेर्न छोडेन। मर्नेको अर्थ हेर अब यहाँ मरो कहाँ गयो होइन, मर्यो माने अघिको जुन म थियो, हो, घर कहाँ हो भन्दा फलानु, के थरी भन्दा यस्तो, पहाड कहाँ, वंशावली कति, नम्बर कति भनौँ, त्यो नम्बरहरू, देहभावहरू, हो, सांसारिक मान्यता, प्रपञ्चहरू जब मर्यो, हो, रज र तम मर्यो, सत्व प्रवृत्त भयो, अनि अब के गर्यो उसले? उत्तम लोक प्राप्त गर्यो भने ज्ञानी भएर, ध्यानी भएर ऊ प्रतिष्ठित भयो। ज्ञानीहरूको जुन लोक हो ऊ देवता जस्तो भयो, उडेर कहीँ गएन। ऊ के भयो? यी अघिको घाँस काट्दै गरेको, घाँस काट्दा काट्दै अम्बक खाँदै गरेको त्यो मरो र ऊ देवत्व प्राप्त गर्यो। अब उसलाई मान्छेले पूजा गर्ने भए, मरेर उत्तम लोकलाई प्राप्त गर्यो भनेको ध्रुव। हाँसो ढकाल, अब अर्थ घुमायो यसले भनेर नि, बुझ्यौ नि। मरेर माने जो अघिको केटो थियो ढकाल, त्यो मरो। अत मान्छेले त बोक्दै पो छन्, ढोक्दै पो छन्, फेरि उत्तम लोकलाई प्राप्त गर्यो। हो, अघिको त्यो सिँगान चौँदै हिँड्ने मर्यो, सत्व प्रवृद्ध भएपछि अनि सत्व गुणमा पुगेर अघिको मान्छे मर्दा के भयो त? उत्तम लोकलाई प्राप्त गर्यो। हो, उत्तम मठ मिलो, स्वर्ग मिलो, स्वर्ग माने सुख, सेवकहरू भए। स्वर्गमा के के मिल्छ? उत्तम लोक भनेको स्वर्ग, स्वर्गमा के के मिल्छ? सेवक सेविकाहरू हुन्छन्। स्वर्गमा बसेर मिठा मिठा खानेकुराहरू खान पाइन्छ, त्यो मिलो। हो, उत्तम लोक पाउनु माने छुट्टै व्यवस्था भयो अब, बुझ्यो? लोक माने स्थान विशेष, लोक माने बुझ्यो ढकाल? सत्वमा मर्दा त्यसले उत्तम लोक पायो भनेको। अस्तु, तावत विचारयामः।